चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ दुर्गा धमला, नेपाल कम्युनिस्ट पार्टी एमाले, नेकपा एमालेका झापाका एकजना युवा नेता हुनुहुन्छ, स्पष्ट वक्ता हुनुहुन्छ र आफ्ना विचारहरू स्पष्ट रूपमा राख्नुहुन्छ। आज हामी उहाँसँग विशेष गरेर निर्वाचन सन्दर्भमा केन्द्रित रहेर संवाद गर्न गइरहेका छौँ। तपाईँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद छ दाइ।
मैले यहीँबाट सुरु गरेँ ल, अहिले के गर्दै हुनुहुन्छ भनेर त के सोध्नु होइन, चुनावमा हुनुहुन्छ, अहिले पनि तपाईँ निर्वाचनकै भेटघाटबाटै आउनुभयो। नेकपा एमाले पहिला म क्षेत्र नम्बर 1 बाटै भन्छु, नेकपा एमाले यहाँ के गर्दैछ?
विशेष त अहिले अब चुनाव तपाईँले अघि भने जस्तै चुनाव लागिसकेकै छ। हामी घर दैलो लगायतका प्रचार प्रसारको अभियानमा अहिले चाहिँ विशेष गरी निर्वाचन आचार संहितालाई मध्यनजर गर्दै निर्वाचनका प्रक्रियामा टोल गाउँसम्म गएर उम्मेदवारलाई चिनाउने, उम्मेदवारको परिचय कार्यक्रम लगायतका निर्वाचन सम्बन्धी कार्यक्रमहरू अहिले सञ्चालन गरिरहेको।
अवस्था के छ भन्नु त तपाईँहरू घुमिरहँदाखेरि? अब यो आचार संहिता हामीलाई पनि लागेको छ, भोट माग्न पाइएन, चुनाव चिन्हमा यहाँ मतदान गरिदिनु भन्न पाइएन, बाँकी माहौल के छ भन्न खोजेको?
बाँकी माहौल ठिक छ। अब जनताले हिजोदेखि नेकपा एमालेलाई चिनेकै पार्टी हो र हामीसँग अहिले जो उम्मेदवार हुनुहुन्छ उहाँ समाजमा परिचित उम्मेदवार भएको कारणले गर्दा हामीले खासै परिचय गराइराख्नुपर्ने स्थिति त छैन, तर पनि उहाँले गरेका कामहरू, हिजो गरेका उहाँले समाजमा गरेका कामहरूलाई उहाँ उम्मेदवार हुँदै हुनुहुन्छ र हाम्रो पार्टीको तर्फबाट उहाँ उम्मेदवार हो भन्ने गरेको
भनेको नेकपा एमालेका तर्फबाट क्षेत्र नम्बर 1 मा रामचन्द्र उप्रेती हुनुहुन्छ, यति चाहिँ भन्न पाइयो नि त।
हुनुहुन्छ पाइयो हो। हामी अहिले त्यही काम गर्दैछौँ।
तर नि अहिले कस्तो छ भने पुरानाले केही पनि गरेनन्, अब नयाँको पालो भनेर एउटा हुइम पनि आएको छ नि, त्यो के भन्नुहुन्छ भन्नु त?
हो, हुइम अहिले सामाजिक सञ्जालमा हुइम राम्रो आएको छ। मान्छेहरूले, कतिपय साथीहरूले गाउँमा टोलमा घरमा जाँदा सोध्नु पनि हुन्छ नयाँको कुरा। अब यो नयाँ र पुरानोको परिभाषा के हो? अब यसको खास परिभाषा अहिलेसम्म मैले चाहिँ बुझिरहेको छैन। हामीले पनि रामचन्द्र उप्रेती संसदीय अभ्यासमा नयाँ पात्रलाई यहाँ उठाएका छौँ। नेकपा एमाले भर्खरै महाधिवेशन सम्पन्न गरेर आएको छ, त्यसकारण नेकपा एमाले नै नयाँ पार्टी हो अहिलेको सन्दर्भमा। र अहिले अन्य पार्टीहरू पनि जस्तै काङ्ग्रेस पनि भर्खरै विशेष महाधिवेशन सम्पन्न गरेर आएको छ, त्यो पनि नयाँ पार्टी नै सायद होला।
माओवादीहरूले त नामै फेरिदिरहेछ।
माओवादीहरूले नामै फेरेर आइसकेका छन् र नयाँ र पुरानोको परिभाषा के? जस्तो यही क्षेत्रमा पनि अहिले थुप्रै साथीहरू चुनावी मैदानमा हुनुहुन्छ। अब यहाँ नयाँ र पुरानो भन्दै जाँदा कुनै साथीहरू हिजो संसदीय अभ्यासमा केही समय अभ्यास गरेर आइसक्नु भएको साथी हुनुहुन्छ, उहाँले यो क्षेत्रका लागि के योगदान गर्नुभएको छ, समाजमा उहाँको के स्थिति छ र आज उहाँ नयाँ हो कि पुरानो?
भनेको रासपाकी निशा डाँगी जो अहिले पनि उम्मेदवार हुनुहुन्छ, उहाँ योभन्दा अगाडि समानुपातिकमा हुनुहुन्थ्यो, यति भन्न पाइयो नि त फेरि।
ठिक छ, उहाँको विषयमा पनि अब व्यक्तिगत रूपमा उहाँका के के कुरा छन् त्यो हामीले भन्ने कुरा भएन, तर समाजमा नयाँ र पुरानोको परिभाषा के हो त? यदि संसदीय अभ्यासमा
भनेको उहाँ हिजो पनि हुनुहुन्थ्यो, फेरि दोस्रो पटक जाँदै हुनुहुन्छ, भनेको उम्मेदवार हुनुहुन्छ भन्नु।
हो हुनुहुन्छ, तर उहाँ चाहिँ नयाँ हो कि पुरानो हो त? यसको परिभाषा कसैले भनिदिनु पर्यो। अथवा नयाँ र पुरानोको कुरा चाहिँ एउटा पुस्ताको मात्रै कुरा हो कि? त्यसो हो भने त एउटा उमेर समूहलाई निर्वाचनमा उठ्न प्रतिबन्ध लगाइदिनु पर्यो। नयाँ नै मात्रै चाहिने सधैँ हो भने, अथवा नयाँ र पुरानोको कुरालाई प्रष्ट नगर्ने हो भने त यो नयाँ र पुरानोको परिभाषा अलि समाजमा अहिले जे चलिरहेको छ, जे हुइमा आइरहेको छ, जे बतास चलिरहेको छ, मलाई लाग्छ यो कुरा गलत छ र यो कुरा सधैँ रहँदैन होला भन्ने लाग्छ।
तर नि आरोप पनि छ तपाईँहरूलाई, पुरानाले केही पनि गरेनन् भनेर भनेको हिजो विगतदेखि लामो समय काङ्ग्रेस एमाले हिजोको माओवादी जति पनि सरकार बनाउनु भयो, तपाईँहरूले केही पनि गर्नु भएन अरे, सुशासन पनि दिन सक्नु भएन अरे, भ्रष्टाचारै मात्रै बढ्यो भनेर त्यो आरोप पनि छ। अब नयाँले चाहिँ केही गर्ने अरे भन्ने छ।
ठिक छ, त्यो केही कुरा पुरानाहरूले अहिले पुराना जसले भनिरहनु भएको छ, पुरानाहरूले केही कुरा कमी कमजोरी गरे होलान्, तर यसको अर्थ पुरानालाई जरैबाट उखालेर फालिदिने हो। तपाईँको घरमा तपाईँका बुवा आमाले छोराछोरीले सबै कुरा छोराछोरीले मागे जति पुर्याउन सकेनन् भने बुवा आमालाई के गर्ने होला? जङ्गलमा लगेर छोडिदिने हो? यो कुरा त हुन सक्दैन नि। त्यसकारण तपाईँले भनेको प्रश्नमा म कहाँ जोडिन्छु भने 46 सालपछि, कम्तीमा पनि 46 सालपछि आज तपाईँ हामी यसरी बहस गर्दै गर्दा, विचारको आदान प्रदान गर्दै गर्दा आज यो अभ्यास त त्यही हिजोकै आज पुराना भनिएका दलहरूले सिर्जना गरेको अभ्यास हो नि। आज आदिवासी जनजाति, महिला, दलित लगायतका जुन जुन अधिकार आज प्राप्त भएका छन्, आज समाजमा थुप्रै कुराको विकास भएको छ। आज सडकमा तपाईँको घर अगाडि कालो पत्ते सडक छ, तपाईँको घर अगाडि खानेपानीको व्यवस्था छ, तपाईँको घर अगाडि तपाईँलाई चाहिने सडक बत्ती छ, सारा कुराहरू बिस्तारै बिस्तारै पुरा भइरहेका छन् र तिनै सडकमाथि उभिएर आज तपाईँ नयाँ र पुरानाको परिभाषा लगाउन हिँड्नु भएको छ। यसले के देखाइरहेको छ भने विशेष गरी विदेशमा बस्ने साथीहरू, जसले सामाजिक सञ्जाल चलाउनुहुन्छ र उहाँहरूले चाहिँ अहिले घर परिवारमा फोन गरेर आफ्ना बुवालाई, आफ्ना आमालाई, आफ्ना दिदीलाई, आफ्ना भान्जा भान्जी, आफ्ना साथीभाइलाई फोन गरेर उहाँले नयाँको कुरा गरिराख्नु भएको छ। अब यो नयाँ र पुरानोको परिभाषाको कुरा उहाँहरूले कसरी बुझ्नु भएको छ त्यो थाहा भएन। तर आज नयाँ भन्दै गर्दा नयाँको सबै कुरा ठिक छ कि छैन त? नयाँ भनेको के हो, नयाँ कसरी आइरहेको छ र यसले यहाँको समाजको मनोविज्ञानलाई कसरी प्रभाव पारिरहेको छ भन्ने कुरा मुख्य हेर्नुपर्छ जस्तो लाग्छ। पुराना पार्टीहरूले, आज भनिएका पुराना पार्टीहरू जुन छन् तिनले समाजमा विकास नगरेका होइनन्, तर तिनले केही कमी कमजोरी गरे। यसको अर्थ यो होइन कि त्यहाँ राम्रा मान्छे छैनन् त, ती पुराना भनिएकाहरू सबै फटा मात्रै हुन् त। त्यहाँ थोरै एक दुईजना केही मान्छेहरू खराब भयो होला, केही पात्रहरू खराब भयो होला, तर जसले आफ्नो जीवनका लागि आज यो उचाइसम्म, यो विकासको स्थितिसम्म र आज समाजमा जुन खालको एउटा सहिष्णुता, एउटा स्थिरताको विकास आरम्भ भएको छ, यो त यिनै पुराना पार्टी भन्नेहरूकाले गरेका हुन्। त्यसकारण यिनीहरूका कमी कमजोरीका बावजुद पनि त्यहाँभित्र भएका थुप्रै लाखौँ हजारौँ राम्रा मान्छेहरू छन्। ती पार्टीहरू सुधारिने र बन्ने क्रममा पनि छन्। तिनले भर्खरै महाधिवेशन सम्पन्न गरेका छन्, तिनीभित्र केही वैचारिक बहसहरू भएका छन्। त्यो सुधारको प्रक्रिया हो नि त, त्यसले बिस्तारै समाजलाई सुधार्दै लान्छ भन्ने मलाई लाग्छ। र अहिले नयाँ भनिएका साथीहरू जसरी आइराख्नु भएको छ, जसरी समाजमा उहाँहरूले बोलिराख्नु भएको छ, जसरी समाजमा अभ्यास गर्दै हुनुहुन्छ, मैले केही ठाउँमा देखिरहेको थिएँ कोही कोहीले त कुखुराको भालेलाई, बाख्रालाई भोट मागेर हिँडिराख्नु देखिराखेको छ साथीहरूको। कसैले तपाईँको योजना, नीति, नियम र विधि के छ त, भोलि यो देश कसरी सञ्चालन गर्नुहुन्छ, भोलि यो देश आगो फेरि नलाग्ने, फेरि आतङ्क नहुने र फेरि अराजकता नहुने कुरा के छ तपाईँसँग भन्दा यो त विरोधीले थाहा पाउँछन्, म पछि 4 गते पछाडि, 21 गते पछाडि मात्रै भन्छु भन्ने पनि विद्वानहरू हामीले देखेका छौँ। भनेपछि यसले समाजलाई कता लाँदैछ? समाज अहिले एउटा मानसिक त्रासबाट, मनोवैज्ञानिक आतङ्कबाट ग्रसित भएको छ र यो बनाइएको छ जबरजस्ती, चाहे यो विदेशीहरूको फन्ड प्रयोग गरेर होस्, चाहे स्वदेशमै बसेका पनि केही अराजक तत्त्वहरू जो हिजो काङ्ग्रेससँग, एमालेसँग अवसरका निम्ति प्रयास गरे तर त्यो अवसर प्राप्त नभएपछि हिँडेका केही पात्रहरू र तिनीहरूले समाजको मनोविज्ञानलाई, समाजको मनोदशालाई, यहाँको वातावरणलाई, यहाँका मान्छेहरूको जीवन स्तरलाई उनीहरूले राम्रोसँग बुझ्न सकेका छन् कि छैनन्? आज उम्मेदवार बनेर आइरहँदा तिनले हिजो यो समाजका लागि के योगदान गरे भन्ने कुरा यो समाजले हेर्नुपर्छ होला भन्ने मलाई लाग्छ। आज समाजमा जुन मनोवैज्ञानिक चाहिँ त्रास खडा गरेर हिजो 64को समयमा तपाईँले याद गर्नुहोला, एउटा मान्छेमा मानसिक रूपमा त्रास थियो, भ्रम थियो। के भ्रम थियो भने यदि माओवादीले जितेन भने भोलि फेरि हतियार उठाउने हो कि, हाम्रो व्यवसायमा, हाम्रो घर परिवार सञ्चालन गर्न र हाम्रा परिवारहरू असुरक्षित हुने हुन् कि भन्ने तको एउटा डर थियो र त्यो डर भोटमा परिणत भयो र 64मा एउटा रिजल्ट आयो। आजको स्थिति त्योभन्दा फरक होला, तर आज मान्छेका मनमा, दिमागमा आज सामाजिक सञ्जालका माध्यमबाट यसरी आक्रमण गरिएको छ कि मान्छे फेरि पछाडि फर्केर हेर्न सक्ने स्थितिमा छैन र ऊ एकोरिएको छ। आज उसलाई राम्रा कुरा भन्यो भने पच्दैन, उसलाई समाजका कुरा, विज्ञानको कुरा, विचारका कुरा गर्यो भने ऊ रिसाउँछ र ऊ एकको एउटा कुराको जप गरिरहेको छ। त्यो भनेको मलाई लाग्छ यो सामाजिक सञ्जालले अहिले बनाएको प्रारूप हो र यो केही महिनाभित्रमा मलाई लाग्छ यो सकिन्छ।
जस्तो नि समग्र झापा तपाईँ त सबैतिर दौडिनु पनि हुन्छ होइन, समग्र झापा र देशमै पनि कस्तो छ भने एउटा निर्वाचन क्षेत्र सबैले आँखा पारिरहेको भनेको लागिरहेको ध्यान केन्द्रित भएको झापाको क्षेत्र नम्बर 5 होइन, त्यहाँबाट पटक पटक तपाईँहरूको पार्टीका अध्यक्ष केपी शर्मा ओलीले जित्नु भएको, उहाँ चाहिँ एउटा प्रधानमन्त्री पटक पटक भइसकेको, त्यही ठाउँमा आएर काठमाडौँ महानगरपालिकाका निवर्तमान भन्नुपर्छ मेयर बालेन्द्र शाह रासपाबाट उठिरहेको ठाउँ, त्यहाँ तपाईँहरूको अवस्था एकदमै कमजोर छ अरे भन्ने पनि आइरहेको छ, के हो कुरा?
हजुर हजुर, तपाईँले भने जस्तो बिल्कुलै होइन, कमजोर स्थिति त हुँदै होइन। हामी त्यहाँ जित्ने 100% ग्यारेन्टी नै छ, यो कुरामा दुई मतको कुरा भएन। आज जे सामाजिक सञ्जालमा आइरहेको छ र मान्छेहरूले हेरिरहेका छन्, जुन हुल हुज्जत एक खालको देखिन्छ, त्यसले गर्दा मान्छेमा साँच्चै 5 नम्बर त्यस्तो छ कि भन्ने कुरा मान्छेहरूले बुझेको हुनसक्छ। तर हामी त्यही भूगोलमा केही समय, मैले पनि थोरै समय बिताएर आएँ, त्यहाँका मतदाताहरूको मानसिक स्थिति के छ त, वा त्यस्तै हो कि भन्ने हामीलाई पनि लागेको थियो, तर त्यस्तो बिल्कुल छैन र त्यहाँ हामी जित्छौँ नै। अहिले विशेष गरी किन पनि जित्छौँ भने समग्र नेकपा एमाले माथिको आक्रमण त छँदैछ, त्यसमाथि केपी ओलीमाथिको देशभरिको शक्ति, देशका शक्तिहरू मात्रै होइन, बाहिरी शक्तिहरूद्वारा पनि नेकपा एमाले र केपी ओलीमाथि आक्रमण गरिएको छ।
चौतर्फी घेराबन्दी भएको कुरा सारा नेपाली जनतालाई थाहा छ र त्यहाँका मतदातालाई त झन् थाहा नहुने कुरा भएन। केपी ओलीले त्यहाँ जति विकास गर्नुभएको छ, जति त्यहाँका आम जनतालाई उहाँले आजसम्म दिन सक्ने उहाँले दिनुभएको छ, त्यसबाट त्यहाँका जनता दुखी छन् भन्ने मलाई लाग्दैन। त्यहाँका जनता खुसी छन्, त्यहाँ थुप्रै विकास निर्माणका कामहरू भएका छन् र त्यही ठाउँ हो जहाँ चाहिँ केपी ओली प्रधानमन्त्री हुँदै गर्दा, नेकपा एमालेको सरकार हुँदै गर्दा मान्छेहरूले सबै पैसा चाहिँ केपी ओलीले मात्रै लगाऊ भनेर विरोध गरेका होइन त, हो नि त। त्यसको अर्थ त्यहाँ विकास पनि भएको छ, उहाँले ल्याएर गोजीमा राखेको त होइन। त्यहाँ सामाजिक रूपमा, आर्थिक रूपमा थुप्रै कामहरू भएका छन् र ती कामहरूको मूल्याङ्कन स्वरूप उहाँले जित्नुहुन्छ र उहाँले किन पनि जित्नुहुन्छ भने उहाँ नेकपा एमालेको अध्यक्ष हो, एउटा राष्ट्रिय शक्ति हो र त्यो हिसाबले पनि। र आज चाहिँ देशव्यापी रूपमा उहाँमाथि आक्रमण जुन भइरहेको छ, देशी विदेशी शक्तिहरू, देशभित्रका शक्तिहरू केपी ओलीलाई कमजोर बनाउन सकियो भने, केपी ओलीलाई हराउन सकियो भने एमालेलाई पनि सिध्याउन सकिन्छ भन्ने एउटा ठुलो आशमा छ। र यो शक्तिलाई, यो एउटा एमाले देशभक्त शक्तिलाई कसरी हराउन सकिन्छ भनेर थुप्रै शक्तिहरू त लागेकै छन्, तर 5 नम्बरको त्यहाँको मतदाताको भावना, त्यहाँका जनताको चाहना भनेको फेरि पनि एकचोटि केपी ओली नै हो र त्यहाँ केपी ओलीको हार्ने सम्भावना छैन, हामी कुनै हालतमा जित्छौँ।
भनेको केपी ओलीको क्षेत्रमा केपी ओली कमजोर हुनुहुन्छ भनेर चाहिँ के हल्ला लगाएको हो त?
अब केपी ओलीकै क्षेत्रमा केपी ओली कमजोर हुनुहुन्छ भनेर एउटा देशव्यापी रूपमा यिनीहरूले म्यासेज प्रसारण गर्न, केपी ओली नै त्यहाँ कमजोर भइसकेपछि अरू क्षेत्रका चाहिँ उम्मेदवारहरूको मानसिक रूपमा पनि कमजोर बनाउने र देशभरि एमाले चाहिँ कमजोर छ भन्ने एउटा भ्रम हौवा फैलाउनका लागि ठुलो प्रयत्न भइरहेको छ र त्यही प्रयत्न स्वरूप नै केपी ओली कमजोर हुनुहुन्छ, केपी ओलीलाई हराइन्छ, केपी ओली हार्नुहुन्छ भन्ने अहिले गइरहेको छ। तर हामी बिल्कुल हार्दैनौँ।
छ त समय अहिले अर्कै समय छ भनिरहेका छन् क्या।
अब सधैँ समय एउटै त रहँदैन, फरक हुन्छ। तर यो कुरा भनेको समय हिजो फरक होला, हिजो 3 वर्ष अगाडि 2 वर्ष अगाडि जे थियो आज परिस्थिति फरक होला। एउटा आन्दोलन पनि भएको छ, एउटा आन्दोलनले केही परिवर्तन गर्यो कि बा मान्छेको दिमागमा परिवर्तन गर्यो कि मान्छेको आस्थाहरूमा परिवर्तन गर्यो कि भन्ने कुरा पनि हुनसक्छ। तर त्यो कुरा बिल्कुल छैन। हामी प्रत्येक मतदाताका घरमा, टोलमा, गाउँमा पुगिरहेका छौँ। केही सामाजिक सञ्जालका हावाहरू, केही विदेशमा बस्ने साथीहरूले गरेका केही प्रचारका कारण र केही केही मतदाताहरूमा थोरै आएको विचलन स्वाभाविक छ। तर हामी हिजो पनि नेकपा एमाले झापामा पहिलो शक्तिको रूपमा हामीले काम गरेका छौँ, जितेका छौँ र आज पनि नेकपा एमाले समानुपातिकमा होस् या प्रत्यक्षमा होस्, हामी पहिलो नम्बरमै झापामा विजय हासिल गर्छौँ।
जस्तो नि तपाईँहरू गाउँ बस्ती सहर चोक बजार सबैतिर अहिले हिँड्दै हुनुहुन्छ, अनौपचारिक प्रचार भनौँ न होइन, यो हिँड्दै गर्दा जनताका गुनासा चाहिँ तपाईँहरूले के सुन्नु भइरहेछ अहिले?
जनताका थुप्रै प्रकारका गुनासा छन्। विशेष गरी जनताले साना चिजहरूको पनि गुनासा गर्नुभएको छ। खानेपानी, बाटो, शिक्षा, स्वास्थ्य लगायतका विषयहरू छन्। र अर्को कुरा चाहिँ एउटा भ्रष्टाचारको विषय पनि छ र यो भ्रष्टाचारको विषयलाई कसरी निर्मूल बनाउन सकिन्छ, यसलाई हटाउनु पर्यो भन्ने कुरा पनि छ। र जनताको प्राय आकाङ्क्षा भनेका त्यत्रा ठुला महत्त्वाकाङ्क्षा जनताका छैनन्। जनताले स्थिर सरकार चाहेका छन्, रोजगारी खोजेका छन्, सुशासन खोजेका छन् र सामान्य जनताका आवश्यकता जो वर्षौँदेखि पुरा भएका छैनन्, सुकुम्बासीका समस्या छन् ती पुरा भएका छैनन्, ती कुराकै अपेक्षा हो जनताले।
रोजगारी खोजेका छन्, सुशासन खोजेका छन् है।
अरू ठुलो कुरा त्यत्रो धेरै मागेको जस्तो देखिँदैन।
तपाईँहरू त पुराना परै जानु, हामी यसपालि भोट दिँदैनौँ त भनेका छैनन् नि, तपाईँहरू उहाँ आउनु।
त्यस्तो छैन। बरु साथीहरूले चाहिँ मतदाताहरूले भेट्दा के भन्नुहुन्छ भने हामीलाई त यस्तो समस्या छ नानी, हामीलाई त यस्तो समस्या छ दाइ, मेरो दाइ विदेशमा हुनुहुन्छ, दाइले त्यहाँ कतै नलाग्नु भन्नुभएको छ। अब किन भन्नुभयो थाहा छैन होइन, छोराले यसो भनेको छ नानी, तर भोट चाहिँ म सूर्यमै हाल्छु, मलाई चाहिँ छिमेकीले यसो भनेको छ भन्ने एउटा मानसिक तपाईँको अहिले म चाहिँ घन्टीको सदस्य हो भनिदियो भने तपाईँ आज समाजमा इमान्दार बन्नुहुन्छ देखिने गरी देखिँदा। तर आज तपाईँ काङ्ग्रेसको, अर्को माओवादीको अथवा एमालेको मान्छे हुनुभयो भने तपाईँलाई हेर्ने दृष्टिकोण अलिकति त्यो समाजको फरक बनाउन खोजिएको छ, यी सबै अपराधी हुन् भन्ने बनाउन खोजिएको छ। र त्यो कारणले मैले अघि तपाईँलाई सुरुमा भने मानसिक रूपमा मान्छेहरूको दिमागमा आक्रमण गरिएको छ। मानसिक रूपमा आक्रमण गरेर त्यो मान्छेलाई विचलन बनाउने एउटा प्रयास गरिएको छ र त्यसको स्वरूप समाजमा केही छिटपुट देखिन्छ, तर मान्छेहरूले भित्रभित्रै बुझ्नु भएको छ। मान्छे सबै सामाजिक सञ्जालमा अभ्यस्त भइसक्नु भएको छ। प्राय कम्तीमा झापाका मतदाताहरू त यो हामीले गएर बुझाइराख्नुपर्ने परिस्थितिमा हुनुहुन्न, सामाजिक सञ्जालका माध्यमबाट अन्य थुप्रै माध्यमहरूबाट पनि बुझ्ने भइसक्नु भएको छ। र यो परिस्थितिमा जुन समाजलाई एउटा मानसिक रूपमा घेराबन्दीमा राख्न खोजिएको छ। योभन्दा समाज धेरै बाटो छ र धेरै अगाडि छ भन्ने लाग्छ मलाई।
हुन्छ, यहाँले महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो। चौतारी पोस्टको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, नमस्कार।